नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आजको एसटिभी च्याटमा आजको मेरो अतिथि हुनुहुन्छ एकजना चर्चित नेकपा एमालेका केन्द्रीय सदस्य, यानि कि उहाँको ब्रान्ड मार्सी चामल। त्यसपछि उहाँको व्यावसायिक यात्रा र राजनीतिक यात्राका चर्चाहरू निकै पनि भइरहेका छन्। अहिले पछिल्लो समय उहाँ केन्द्रीय सदस्य बनेपछि उहाँको चर्चा ह्वात्तै बढेको छ। उहाँ मेडिकल व्यवसायीका साथै राजनीतिक कर्मी पनि बन्न पुग्नु भएको छ। नेकपा माओवादी केन्द्रबाट नेकपामा एमालेमा प्रवेश गरेपछि उहाँको चर्चा छुट्टै रूपमा भइरहेको थियो। अहिले नेकपा माओवादी केन्द्रको महाधिवेशन चलिरहेको छ र त्यो सँगसँगै नेकपा एमालेको महाधिवेशन सकिएको छ। यसको भिन्नता के पाउनुहुन्छ? त्यो सँगसँगै नेकपा एमालेको राजनीतिक भविष्य र एमालेबाट टुक्रिएको नेकपा समाजवादीको राजनीतिक भविष्य र त्यो सँगसँगै नेकपा माओवादी केन्द्रको राजनीतिक भविष्य के हुन सक्ला? उहाँ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी ओली बीच निकै नजिकसँग उहाँले राजनीतिक रूपमा उहाँको चर्चा हुने गरेको थियो र हुने गर्छ। यिनै विषय प्रसङ्गमा केन्द्रित रहेर आज म छलफल गर्दैछु। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य दुर्गा प्रसाई। यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ।
अब विषय प्रसङ्ग सिधै ठ्याक्कै विषय प्रसङ्ग जहाँ तपाईँको चर्चा हुन्छ त्यहीँबाट सुरु गरौँ। अब यतिखेर नेकपा माओवादी केन्द्रको राष्ट्रिय महाधिवेशन काठमाडौँको प्रज्ञा भवनमा जारी छ। तपाईँहरूले त भर्खरै सक्नुभयो नारायणीको तीरमा। अब तपाईँ पूर्व माओवादी नेता, अहिलेको नेकपा एमालेको केन्द्रीय सदस्य, अब प्रसङ्ग यहाँबाट सुरु गरौँ। चितवनको महाधिवेशन र काठमाडौँको माओवादीको महाधिवेशनमा तपाईँले फरकता के पाउनु भएको छ?
अच्छा, तपाईँको प्रश्न राम्रो आयो हैन, सरल पनि छ अनि गम्भीर पनि छ। प्रसङ्ग छुट्टै भिन्न कुराको कुरा गर्ने भने तपाईँको महाधिवेशन भनेको शक्ति प्रदर्शन हो। कुरा भन्नु होइन, मेरो पार्टी कति बलियो छ, मेरो पार्टीको जनाधार के छ, शक्ति प्रदर्शन हो। र कतिको पपुलर छ पार्टी, र पार्टीका अध्यक्ष नेताहरू कति पपुलर छन्। सबैजना पपुलर हुँदैनन् नेताहरू, त्यो पार्टी ह्यान्डल गर्ने नेता कति पपुलर छ त्यसले पनि तपाईँको एउटा माने राख्छ। त्यो हिसाब किताबले हाम्रो पार्टीले लाई के भन्नुहुन्थ्यो भने त्यतिखेर तत्कालीन मेरा भूतपूर्व अध्यक्ष प्रचण्डले केपी ओलीलाई कसैले पत्याउँदैनन्, ठग हुन्, केपी ओलीले ढाँट्छन्, बेइमान हुन् केपी ओली, राजनीतिक रूपमा पनि बेइमान हुन्, हरेक रूपमा बेइमान हुन्, ढाँट्छन् मात्रै, जनतालाई ढाँट्छन्, केही विकास गरेको छैन, कसरी उहाँका पछाडि मान्छे छन्, अहिले राजीनामा दिइहाल्नु पर्यो, भरे राजीनामा दिइहाल्नु पर्यो भन्नुहुन्थ्यो क्या त्यतिखेर। मैसँग कुरा हुँदा पनि त्यसो भन्नुहुन्थ्यो, केपी ओलीको छैन भन्नुहुन्थ्यो। तर जब पार्टी महाधिवेशन भयो नि चितवनमा, त्यसले त प्रदर्शन देखायो त दशौँ लाखको जनसङ्ख्यामा। र मैले जहिले भन्छु नि, केपी ओलीका कार्यकर्ता छैनन्, केपी ओलीका जनता छैनन्, केपी ओलीका फ्यान छन्,
केपी ओलीका कार्यकर्ता छैनन्, फ्यान छन्, जनता चाहिँ छ कि छैनन्?
केपी ओलीका फ्यान छन्। छैन, होइन, केपी ओलीका जनता भनेकै फ्यान हुन्, केपी ओलीका कार्यकर्ता भनेकै फ्यान हुन्।
ए केपी ओलीका
कुरा बुझ्नु भएन? अब म तपाईँलाई अर्को कुरा भन्छु, त्यो त नारायणले देखायो नि त, नारायणको तीरले देखायो होइन?
अलिकति फेरि मैले जोडेँ है, पार्टीमा कार्यकर्ता चाहिने कि फ्यान चाहिने?
होइन फ्यान होइन, फ्यान रहरले होइन, र कार्य होइन, होइन दीर्घकालीन होइन, होइन दिगो होइन, बाध्यताले कार्यकर्ता हुनु, बाध्यताले भारी बोकाउनु र नि फ्यान भएर भारी बोक्नु, कुन फ्यान भनिसकेपछि मर्न तयार छ नि त, पार्टीप्रति मर्न तयार हुने फ्यान चाहियो, कार्यकर्ता नै भनौँ तपाईँ, तर फ्यान चाहियो क्या पार्टीप्रति मर्ने।
फ्यान त रहरले हुन्छ, कार्यकर्ता चाहिँ दीर्घकालीन हुन्छ है, फेरि दिगो हुन्छ। के हो त? सिद्धान्तले प्रशिक्षित कार्यकर्ता चाहिएको कि बाहिरी आवरण देखेर मन पराउने फ्यान चाहियो?
होइन होइन, सिद्धान्तले प्रतीक्षित फ्यान चाहियो, प्रतीक्षित फ्यान चाहियो।
ए सिद्धान्तले प्रशिक्षित फ्यान चाहियो।
कुरो फ्यान त्यस्तै हो।
त्यस्तै हो केपी ओलीका ती फ्यानहरू?
जस्तो म फ्यान भएर फ्यान हो नि त केपी ओलीको, होइन, कार्यकर्ता पनि हो, फ्यान पनि हो, दुइटै कुरा छ।
तपाईँ कार्यकर्ता होइन? ए
र म अर्को कुरा तपाईँलाई जोड्न खोज्दैछु,
भन्नुहोस् त।
र माओवादीको र काङ्ग्रेसकै पनि तपाईँको हेरियो नि, काङ्ग्रेसको तपाईँको चाहिँ नि कति छ 4500 बेला महाअधिवेशन काङ्ग्रेसको।
त्यो त कङ्ग्रेस र माओवादीले शक्ति प्रदर्शन नगरेको हो नि त यो कोरोनाको कारणले गर्दाखेरि।
होइन होइन होइन, त्यो गलत कुरा हो, गलत कुरा हो।
कहाँ तपाईँले त्यसरी तुलना गरेर हुन्छ त नि?
किनभने जनताले नपत्याइसकेपछि उहाँहरूले के गर्नुभयो भनेदेखि तपाईँको एकजनाले भृकुटी मण्डपमा गर्नुभयो काङ्ग्रेसले, उहाँले प्रजा भवन नगर्नुभयो।
प्रज्ञा भवनमा गर्नुभयो।
नभए माओवादीको आज कार्यकर्ता माओवादीका फ्यान थिए यदि र प्रचण्डका यदि फ्यान थिए भने नि तपाईँको सायद उहाँले पनि नि चितवनमै गर्न सक्नुहुन्थ्यो, किनभने उहाँको ठाउँ हो, उहाँ जन्मेको ठाउँ हो, अध्यक्ष है, कमरेड अध्यक्ष प्रचण्ड होइन।
अह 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 अह
या झापामै हाम्रो अध्यक्षले के भन्नुभएको थियो भने केपी ओलीज्यूले तपाईँ झापामै आएर गर्नुहोस्, किन मलाई विरोध गर्नुहुन्छ चितवनमा गर्दाखेरि पनि भन्नुभएको थियो। त्यसले गर्दाखेरि हिजो म तपाईँलाई यहाँ लगेर जोड्छु, हिजो प्रचण्डको 2052 सालमा विचार सही थियो, लक्ष्य सही थियो, नभएका चिजहरू प्रचण्डलाई प्राप्त भए। जब 64 पछाडि प्रचण्ड सत्तामा आउनुभयो, प्रचण्डका विचार पनि गलत हुँदै गए, लक्ष्य पनि गलत हुँदै गए र पार्टीमा गलत मान्छेहरूको प्रवेश भयो, जसले जनयुद्ध देखेन, जसले जनआन्दोलन देखेन, त्यस्तो मान्छेहरूको पार्टीमा प्रवेश भयो। अहिले तपाईँको नेपाल कम्युनिस्ट पार्टी माओवादीमा तपाईँले हेर्नुहोस्, नेपाल कम्युनिस्ट पार्टी माओवादीको सेकेन्ड म्यान जसले जनआन्दोलन देखेको छैन, जनयुद्ध देखेको छैन, उहाँहरू हुनुहुन्छ हाबी। त्यसले
तपाईँले त्यो भन्न खोजेको चाहिँ नारायणकाजी श्रेष्ठ र गिरिराज मणि पोखरेलको समूहलाई तपाईँले इङ्गित गर्न खोज्नु भएको, उहाँहरूको तपाईँ तीव्र विरोधी हुनुहुन्छ।
होइन हो होइन होइन विरोधी म यो के कारणले भइस् भनेर भन्नुहोस् न, तपाईँहरूले खोज्नु पर्यो नि के कारणले भने हामीले त जनयुद्ध हाँकेर म त 6 महिना सैनिक हिरासत बसेको मान्छे हो नि त।
त्यो तपाईँले भन्नुहुन्छ।
हामीले त हिजो प्रचण्डलाई अप्ठ्यारो जङ्गलमा हुँदाखेरि नि काठमाडौँसम्म ल्यायौँ नि त।
भन्नुहोस्।
64मा ल्याएर यत्रो प्रचण्डका टाउकादेखि माथिको माला ल्याएर प्रचण्डलाई 64मा जिम्मा लगायौँ नि हामीले। तर प्रचण्डले कस्ता मान्छे हाल्नुभयो, त्यसको कारणले आज असली माओवादी जस्तो सैनिक हिरासत परेका दुर्गा प्रसाईहरू जस्ता माओवादीले नि, बादलहरू जस्ता, बाबुराम भट्टराईहरू, किरण वैद्यहरू, विप्लवहरू आज कहाँ छन्, प्रभु शाहहरू। के कारण हो त यो? के कारण हो त तपाईँ? हो, त्यसले गर्दाखेरि माओले के भन्नुभएको छ भने विचार सही र लक्ष्य सही भयो भने नभएका चिज पनि प्राप्त हुन्छन्, विचार गलत र लक्ष्य गलत भयो भने प्राप्त भएका चिज पनि गुम्छन् भनेको छ।
पक्कै परे गुम्छन्।
र तपाईँलाई म एउटा कुरा के भन्छु भनेदेखि उहाँले अहिले पनि करेक्सन गर्नुपर्छ,
अझै पनि सम्भावना छ, त्यो तपाईँ देख्नुहुन्छ।
अहिले पनि सम्भावना छ। र बिचमा म तपाईँलाई के भन्छु भने प्रचण्डको पनि अन्तरङ्ग कुरा मलाई थाहा छ, उहाँ मबाट टाढा हुनुहुन्न थियो त्यतिखेर, किनभने उहाँ र म सँगै खाना पनि पकाउँथ्यौँ कहिले कहिले उहाँको किचनमा, त्यो थियो, सँगै टेबलमा बसेर खान्थ्यौँ,
मलाई थाहा छ तपाईँ खुमलटारमा तपाईँले समय लिइरहनु पर्दैन, तपाईँ सिधै प्रचण्डको ओछ्यानसम्म पुग्ने व्यक्ति मध्ये एक पर्नुहुन्छ तपाईँ।
पर्दैन थियो, बेडरुममा पुग्थेँ तर त्यसमा मेरो कुनै इन्तु किन्तु कुनै स्वार्थ थिएन। मैले प्रचण्डबाट केही पनि लिएको छैन, प्रचण्डलाई सोध्नु होला, 1 रुपियाँको सहयोग पनि लिएको छैन। मैले प्रचण्डलाई जहिले सहयोग गरेँ र प्रचण्डलाई जुन सहयोग गरेँ नि मैले मन्त्री पाउँछु, केन्द्रीय सदस्य पाउँछु, होइन, राजदूत पाउँछु भनेर गरेको थिइनँ।
मेडिकल कलेजको सम्बन्धन पाउँछु भनेर हो कि?
होइन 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 होइन, यो गलत कुरा।
त्यही भन्छ नि तपाईँलाई, आरोप चाहिँ त्यो लाग्छ है तपाईँलाई पनि थाहा छ।
मेडिकल कलेज एकछिन, मेडिकल कलेजको सम्बन्धन आजको आवश्यकता हो कि होइन राज्यलाई, हो कि होइन? मेची अञ्चलमा जहाँ मेडिकल कलेज छ त्यहाँ कलेजको
7 प्रदेशमा 7 मेडिकल कलेज, 1 नम्बर प्रदेशमा छैन, तपाईँको दावा त्यही नै हो।
त्यही हो कि होइन? होइन, एकछिन, हो कि होइन? मेरो कुनै स्वार्थ होइन, म निस्वार्थ मान्छे होइन, कुरो बुझ्नु भएन। त्यसले गर्दाखेरि उहाँलाई
तपाईँलाई एउटा शब्द चाहिँ म अरूले जे जे भने पनि एउटा आरोप चाहिँ तपाईँलाई म लगाउँदिनँ। तपाईँलाई मेडिकल माफिया भन्छन्, त्यो चाहिँ म लगाउँदिनँ, किनकि तपाईँले अहिलेसम्म मेडिकल कलेजको सम्बन्ध नै पाउनु भएको छैन, त्यसकारण म त्यो चाहिँ भन्दिनँ।
होइन
अरू विषयमा फेरि म छलफल गर्छु तपाईँसँग, भन्नुहोस्।
होइन, ठिक छ, तपाईँले त्यो लाउनु भएन, तपाईँले बुझ्नु भएको छ, राम्रो कुरा हो। तर माफियाको कुरा के हो भने माफिया चाहिएको छ देशमा, देश विकास गर्ने होइन।
होइन, हामी अलिक पर पुग्यो फेरि। अहिले तपाईँ प्रचण्डको सम्बन्धको बारेमा तपाईँ कुरा उठाउँदै हुनुहुन्थ्यो।
ल, प्रचण्डको सम्बन्ध, प्रचण्डले अहिले पनि करेक्सन गर्ने ठाउँ छ, किनभने प्रचण्डका असली कार्यकर्ता, असली माओवादीहरू त छोडिसके प्रचण्डलाई, अब दुई चारजना छन्। कोही किताब कार्ल मार्क्सका माओवादी होलान्, किताबका माओवादी, कोही लेख्ने माओवादी होलान्, होइन, विचार समूहले मात्रै हुँदैन, विकास समूहको अब हामीलाई आवश्यकता छ, विज्ञानको आवश्यकता छ, कामको आवश्यकता छ, अबको विकासको आवश्यकता हो,
ए विचार समूह होइन कि अब विकास समूह चाहिएको छ तपाईँलाई अथवा देशलाई।
विकास समूहको आवश्यकता छ देशलाई। जुन आज एजेन्डा मैले उठाउँदैछु नि, र आज कमरेड केपी ओलीले मेरो अध्यक्षले उठाउनु हुँदैछ नि एजेन्डा, र उहाँले जुन 3 वर्ष जुन देशमा प्रधानमन्त्री भएर काम गर्नुभयो नि, राजा महेन्द्र पछाडि 3 गुणा बढी देशको विकासका आधारहरू तयार गर्नुभयो। ढलेको धरहरा कसले उठायो, रानी पोखरी कसले बनायो, कसको पालामा बन्यो भन्न, दरबार हाई स्कुल कसको पालामा बन्यो, होइन, यी सुरुङ मार्गको प्रवेश कसको पालामा बन्यो?
तर हिजो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उत्तर प्रदेशको मुख्य सहर कानपुरमा रेल उद्घाटन गरे, जुन समय यहाँ केपी शर्मा ओलीले रेलको काउन्टर खोल्नु भएको थियो, तर उहाँ रेल सुरु भयो, यहाँ काउन्टर बन्द भयो।
होइन होइन, यो त यस्तो भयो नि त।
होइन, मैले प्रसङ्ग उठाउनु भयो, जो हाम्रो विकासको कुराको सवाल उठाइसके पछाडि यो प्रसङ्ग उठाएको मैले।
विकासको कुरा म भन्दैछु त, राजनीतिक स्थिर भएन नि त नेपालमा। त्यही राजनीतिक स्थिर होस् भनेर मैले मेरो मार्सिक अघि तपाईँले कुरो ल्याउनु भयो नि, मैले दुईवटा अध्यक्षलाई, तत्कालीन एमालेका अध्यक्ष, तत्कालीन माओवादीका अध्यक्षलाई मेरो घरमा राखेर पार्टी एक गराउनलाई 3 बुँदे सहमति गराएको हो नि त। मेरोमा मैले गराउनलाई प्रयत्न गरेर गराएको हो नि त।
त्यसपछि तपाईँ पनि चर्चामा आउनुभयो र तपाईँको राजनीतिक चर्चा यति धेरै चुल्यो कि आज तपाईँ केन्द्रीय सदस्य बन्ने हैसियतसम्म बनाउनु भयो।
चर्चामा चल्यो बनाए, त्यो ठिक छ। तर मेरो चाहना के थियो भन्दाखेरि देश मुलुकले धेरै दुःख पायो, अब कम्युनिस्टहरू एक हुनुपर्छ, विकास गर्नुपर्छ, होइन। जुन युवाहरू पलायन भएको छन् आज, मैले अस्ति कमरेड मेरो अध्यक्षलाई पनि भने, अध्यक्षलाई केपी शर्मा ओलीजीलाई, अध्यक्षज्यू तपाईँ रेलको कुरा गरिराख्नुहुन्छ, तर तपाईँको रेलमा चढ्ने 1 करोड युवा युवती त साउदी र कतारमा 50 डिग्रीको तातोमा काम गरिरहेछन्, के गर्नुहुन्छ? दुःखले यहाँ भन्नुपर्छ,
अनि 3 वर्ष केपी शर्मा ओलीले देशको नेतृत्व गर्दा चाहिँ त्यसको चिन्ता उहाँले किन नगर्नु भएको?
होइन? किन गरिराख्नु भएको छ त? किन रेल ल्याउनु भने त रेल आउने बित्तिकै 1 वर्षमा कुद्ने होइन नि त, रेल लिक बनाउनु पर्यो, मुआब्जाका कुरा छन्, नेपाल त त्यही हो नि त, कामहरू भइरहेका छन्।
बनाएको रेलको डिब्बा त त्यसरी छोपेर राखिएको अवस्थामा छ।
रेल त ल्याउनु भयो होइन, छोपेर राख्नु एकछिन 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 त्यो कुरालाई एकछिन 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 आज होइन, केपी ओलीले 3 वर्ष ल त्यो गर्न सक्नुभयो भएन, केपी ओलीले त कमसेकम रेल ल्याएर त राख्नुभयो त, अहिलेको शेरबहादुर देउपाको सरकारले कुदाउनु नि त, जिम्मा त लगाइदिनु भयो त, कुदाउनु नि त, किन नकुदाएको त?
हेर्नुहोस् त त्यो दुर्दशा, तपाईँले पनि त्यो तस्बिर देख्नु भएको छ होला।
ल कुदाउ, एकछिन जादुको छडी होइन नि त, ल कुदाउनु नि त।
त्यो त केपी शर्मा ओलीकै पालामा त्यो डब्बा त्यसरी बसेको हो नि त फेरि।
होइन होइन, केपी ओलीको पालामा त भर्खर आएको मात्रै थियो चलाउनलाई। कुनै पनि चिजलाई एउटा तपाईँले घरमा गाडी किन्नुभयो भने मन्दिरमा लानुहुन्छ, पूजा गर्नुहुन्छ, त्यसका पनि विधि होलान्, त्यसमा पनि रेल जस्तो कुरो लिक बनाउनु पर्यो होला, सबै कुरा त बन्दैछ नि त अहिले। तपाईँले पाइप मार्ग कसको पालामा भयो, तेल कसको पालामा बन्यो, बनाएका छन् नि होइन। खानेपानी बेलम्ची आयो तर दुर्घटना भयो, कसको पालामा ट्याङ्कीमा यहाँ धारामा पानी झऱ्यो, केपी ओलीकै पालामा झऱ्यो। 1400वटा बाटा त नि तपाईँको उहाँले शिलान्यास गरेका बाटाहरू तपाईँको शेरबहादुर देउपा सरकारमा आएर बन्द गरियो,
प्रतिनिधिहरूको क्षेत्रलाई प्रतिनिधित्व गरेर उद्घाटन गरिएको बाटाहरू अथवा सडकहरू अथवा यो सरकारले अहिले स्थगित गरेको छ।
बन्द गरियो, बन्द गरियो, हो गर्यो होइन। भनेपछि त उहाँले त प्रशस्त आधारहरू त विकासका आधारहरू त तयार गर्नुभएको थियो नि त।
अनि मैले भन्न खोजेँ, जति केपी ओलीको अपेक्षा थियो, दुई तिहाई सरकारको, कम्युनिस्ट सरकारको यति अपेक्षा थियो, 3 वर्षमा जे गर्नुपर्ने थियो त्यो गर्न सक्नु भएन भन्ने किसिमको आरोप त छ नि त,
तपाईँलाई म एउटा कुरा भन्छु, होइन, आरोप त जेल आउँदा पनि हुन्छ, आरोप त उहाँहरूले होइन होइन गर्न किन सक्नु भएन?
गर्न नसकेको पनि त छ नि त।
मेरै पालामा बनाउँछु, मेरै धरहरा भनेर भन्नुभएको बनाउनु भयो त, उहाँकै पालामा उद्घाटन गर्नुभयो त धरहरा, दरबार हाई स्कुल, रानी पोखरी देखिने चिजहरू, अरू चिजहरू काष्ठमण्डपहरू सबै
यति हो त विकास भनेको विकासको सूचक यति नै हो त नि, भन्नुहोस् त।
होइन। अरू एकछिन एकछिन, अरू तपाईँलाई एउटा कुरा, केपी ओलीका पालामा जति बाटाका निर्माण भएका छन् नि, शेरबहादुर देउपाका पालामा एउटा शिलान्यास भएको छ? आज एक वर्ष हुन लाग्यो होइन, एउटा शिलान्यास भएको छ? उहाँ गठबन्धन मिलाएर मात्रै हिँड्नु भएको छ, खालि गठबन्धनको माला मात्रै जपेको छ।
अनि प्रधानमन्त्री निवासबाट स्विच थिच्ने बित्तिकै विकास हुन्छ त?
हो त्यतिखेर कोरोनाको डर थियो, स्विच थिच्यो, काम गरियो, त्यो ठुलो कुरो होइन, विकास हुन्थ्यो। तपाईँले अहिले हवाईजहाजबाट चढेर हेर्नुहोस् है, अब 2 वर्ष, अबको 5 वर्षमा केपी ओलीले सुरु गरेका जुन 5 वर्षमा हेर्नुहोस् गरेका आयोजनाहरू जुन बजेट छुट्याएका छन् सफल भएपछि तपाईँले देख्नुहुन्छ, किनभने आयोजना त सुरु भएका छन् नि त, तिनले आउनुपर्छन्।
अबको 5 वर्षमा केपी ओलीले सुरु गरेका आयोजनाहरू जस्तै
किन बाटाहरू हेर्नुहोस् न, हरेक नगरपालिकामा, हरेक गाविसमा, हरेक ठाउँमा बाटाहरू सुरु भएका छन्। हाम्रै झापामा यति बाटा बनाएका छन् है। म अस्ति धनगढी गएँ, त्यति नै बाटाहरू सुरु भएका छन् सबै। म आजभन्दा 6 महिना 7 महिना अगाडि धनगढी सुर्खेत गएको, त्यत्तिकै बाटाहरू सुरु भएका छन्। कुरा बुझ्नुभयो कि होइन?
केन्द्रीय सदस्य पाउनु भएको छ, फेरि तपाईँ नाति पनि हो, यति त गुणगान गाउनै पर्यो होला त।
होइन, मैले गुणगान गाएको होइन, मैले गुणगान गाएको होइन, म त्यसरी गुणगान गाउने मान्छे होइन, म त्यसरी गुणगान गाउनु, म स्पष्ट, म दुईटा कुरो गर्दिनँ।
होइन, तपाईँ स्पष्ट वक्ता हो, त्यो म स्पष्ट वक्ता हो, त्यसकारण तपाईँ बेला बेलामा आलोचित पनि हुनुहुन्छ।
तपाईँले एकछिन ल मैले गुणगान गाएँ अरे, ल ठिक छ, ल मैले केपी ओलीज्यूको गुणगान गाएँ अरे, ल शेरबहादुर देउपाले गरेको काम एउटा देखाइदिनु न त, अहिले 1 वर्ष हुन आँट्यो, एउटा शिलान्यास गरेको देखाइदिनु न, एउटा देखाइदिनु न त मलाई।
भन्नुहोस्। है, त्यो त महाधिवेशनको समय छ, त्यसकारण काम गर्ने मौका नपाएको पनि हुनसक्छ नि।
होइन, महाधिवेशन त 4 दिन, एकछिन, महाधिवेशन 4 दिन भयो, जम्मा 4 दिनको लागि महाधिवेशन थियो।
नेतृत्वको लागि तयारी त समय लाग्छ नि त। उहाँ त नेतृत्वको पनि अब सभापति हुनुभयो, त्यसै गरी माओवादी अध्यक्ष पुष्पकमल दाहाल पार्टी अध्यक्ष हुँदै हुनुहुन्छ।
अनि केपी ओली पनि त नेतृत्वको होइन, केपी ओली तपाईँले चाहिँ होइन, केपी ओलीलाई चाहिँ तपाईँले के, उहाँ पनि त नेतृत्वको अध्यक्ष नै हुनुहुन्थ्यो, नेतृत्व गर्दै हुन्थ्यो, यी जम्मै झुन्ड मुसुन्डहरूलाई मिलाएर हिँड्नु परेको थियो केपी ओलीलाई, थियो नि त। त्यो स्थिति त सिर्जना गरिदिएको थियो नि त।
केपी ओलीले प्रतिस्पर्धा गर्नु पर्दैन थियो, शेरबहादुर देउवालाई चुनावी प्रतिस्पर्धा गर्नुपर्ने थियो नि त।
होइन, कसरी थिएन त? केपी ओलीले पार्टी मिलाएर लान सक्नु भएको रहेछ भन्ने कुरा देखियो नि त, देखियो नि त। दुईपल्ट चुनाव गर्नु परेन नि त। केपी ओलीमा त्यो दम रहेछ, केपी ओली पपुलर रहेछन् भन्ने कुरो त केपी ओलीको यसपालिको महाधिवेशनले पनि देखाउँछ एउटा कुरो हो है। र मैले अघि भने नि, हिजो प्रचण्डलाई देख्नलाई नपाएर मान्छे मरेका थिए। म प्रचण्डलाई नदेखिकन सैनिक हिरासत बसेको मान्छे हो। मैले त 61 62 आएर देखेको थिएँ।
तपाईँ माओवादी कार्यकर्ता भएरै सैनिक हिरासतमा बसेको कि कुनै घराइसी कारणले हो?
होइन होइन, म माओवादी होइन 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 होइन, स्पष्ट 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 2058 सालदेखि म माओवादीमा काम गरेको मान्छे हुँ र 60 साल माघ 10 गते
मलाई अलि स्पष्ट पार्नुहोस् न। यो पनि अहिले तपाईँलाई मैले स्पष्ट हुने मौका दिएको हुँ। तर साबिकको मेची अञ्चलका माओवादी कार्यकर्ता, नेता कार्यकर्ता दुर्गा प्रसाई माओवादी भएको पत्तै छैन भन्छन्, तपाईँले पनि सुन्नु भएको छ।
त्यो त एउटा कुरो के छ भने नि, अब म अहिले हिजो सबै कुरा मेरो युज गर्ने सबै कुरा हुन्जेल दुर्गा प्रसाई ठिक, अहिले त बेठिक भइहाल्छ नि। मेची अञ्चलको कसलाई लिएर आउनु न, मेरो पैसा चलिन्जेल, मेरा गाडी चलिन्जेल, मेरा घर चलिन्जेल होइन, दुर्गा प्रसाई हाम्रो कार्यकर्ता हो। त्यसो भए प्रचण्ड मेरोमा किन जान्थ्यो त? प्रचण्डको नजिक म के भयो त? के भयो त?
तपाईँ गएको प्रतिनिधि सभाको निर्वाचनमा प्रचण्ड झापामा हुनुहुन्थ्यो, तपाईँको घरमा हुनुहुन्थ्यो प्रचण्डको,
एकछिन, प्रचण्डको छोरा मर्दाखेरि मेरो घरमा हुनुहुन्थ्यो।
उहाँ त्यहाँबाट सिधै हेलिकप्टरबाट काठमाडौँ आउनुभएको।
अनि म एकछिन, अनि म चाहिँ के रहेछु त? अनि ती तपाईँको छर्लङ्ग छ त किताब जस्तो।
अनि ती कार्यकर्ता, ती तपाईँको साबिकका मेची अञ्चलका माओवादी कार्यकर्ताले चाहिँ के भन्न खोजेको? तपाईँको
मेची अञ्चलमा कार्यकर्ता नै कहाँ छन् र अहिले?
ए छैन माओवादीका?
कार्यकर्तै छैनन्, दुई चारजना छन् होइन, दुई चारजना पनि बिचरा तिनीहरूको अहिले हालत छ होइन, अब देखिहाल्छन्, अबको चुनावमा देखिहाल्छन्
त्यही भएर तपाईँले मेची अञ्चलबाट प्रचण्ड ढल्यो किनकि दुर्गा प्रसाई एमालेमा प्रवेश गर्यो भन्नु कारण चाहिँ त्यही हो।
होइन। सुदूरपुर होइन, प्रचण्ड ढल्यो मैले भने होइन, एउटा मिडियाले पूर्वको टावर ढल्यो भनेर लेख्यो, हो ढलेकै हो, ढलेकै हो होइन।
ढलेकै हो, पक्का हो।
एकछिन मैले भने त माओवादीले मेची अञ्चलमा है,
साबिकको मेची अञ्चलमा अहिले प्रदेश नम्बर 1
साबिकको मेची अञ्चलमा, कोशी अञ्चलमा होइन, कोशी अञ्चलमा एउटा प्रदेशमा सभासद प्रदेशमा
कोशी अञ्चलमा, ए सङ्घमा पनि होइन, प्रदेशमा
एउटा जितेर देखाउनु पहिला।
अबको निर्वाचनमा पक्का हो।
मैले भनिसकेँ, फेरि लिनुहोस् ल, लिनुहोस् न, रेकर्डेड छ, ठिक छ, लिनुहोस् न,
जितिसकेपछि फेरि तपाईँसँग यसरी अन्तर्वार्ता लिन्छु, म कुराकानी गर्छु, यो रेकर्डेड हुन्छ। खैर, यो चाहिँ हामीले काल्पनिक र सम्भावना कुरा गरेका हौँ।
लिनुहोस् न। र उहाँहरू एकछिन म भन्दैछु त, हिजो प्रचण्ड आउँदाखेरि 3 लाख 4 लाख मान्छे हुन्थ्यो कि होइन भिड प्रचण्डलाई हेर्नलाई। आज प्रचण्डले नि कोठाभित्र एउटा सिनेमा हलभित्र, प्रज्ञा भवन भनेको हामी सिनेमा हल जस्तो त्यत्रो सिनेमा हल हुन्थ्यो झापातिर उहिले, एउटा सिनेमा हलभित्र प्रदर्शन गर्नु पर्यो
ए त्यसो भए पुष्पकमल दाहाल चाहिँ कोठामा अनि केपी शर्मा ओली चाहिँ मासमा, त्यही हो।
केपी ओलीका। अनि त्यो त अनि तपाईँहरूकै टिभीले देखायो होला त, अहिले तपाईँहरूकै टिभीले देखाइरहेछ त, कहाँ देखाउँदैछ? प्रज्ञा भवनका मास हो त
अहिले मैले भने नि, यो कोरोनाको कारणले माओवादी केन्द्रले शक्ति प्रदर्शन नगर्ने।
होइन। त्यो त अब जे जे लाउने होइन होइन, होइन होइन, त्यो गलत कुरा हो त्यो, किनभने मान्छे नभएपछि त मैले भने त, मैले अस्ति पनि भनेको थिएँ त, काङ्ग्रेस माओवादी भएका दल जम्मै भेला गरेर नि 1 लाख मान्छे चितवनमा उतार्नु न पहिला, 1 लाख।
भनेर निर्णय गरेको छ नि त। यो तपाईँको च्यालेन्ज हो।
यो मेरो च्यालेन्ज हो त,
खैर, यो निर्वाचनले देखाउँछ, त्यसपछि फेरि तपाईँसँग मैले छलफल गर्छु।
यो सत्य पनि हो, निर्वाचनले देखाइहाल्छ नि।
तपाईँ त अहिले त्यति धेरै एमालेमा केन्द्रीय सदस्य भए, तपाईँको मात्रै यति धेरै चर्चा हुनुको कारण चाहिँ के हो भने साँच्चै
होइन, मसँग एजेन्डा छ नि त।
के छ तपाईँको एजेन्डा?
मसँग एजेन्डा के छ भन्दाखेरि मेरो एजेन्डा भनेको नम्बर 1, देशमा उद्योग धन्दा कल कारखाना हिजो 2046 सालदेखि देशमा 2060 सालसम्म काङ्ग्रेसको पालामा काङ्ग्रेस सरकारले बेचेका उद्योग धन्दा कल कारखाना फिर्ता गराउनु छ।
ए
म केन्द्रीय सदस्य मात्रै होइन, एमालेको उद्योगले
46 साल पछाडि नेपाली कङ्ग्रेसले को नेतृत्वको सरकारले बेचेको भनिएको कल कारखाना फिर्ता अथवा पुनर्स्थापना गरी तपाईँको मुख्य उद्देश्य यही हो।
उद्देश्य हो।
तपाईँ एमालेको केन्द्रीय सदस्य हुनुको कारण के हो त?
होइन होइन भनी बेचिएको भनेको होइन, बेचेको, तपाईँले मेरो भाषामा बेचिएको, काङ्ग्रेसको पालामा बेचियो।
होइन, तपाईँको भाषामा।
भिरकुटी कागज कसको पालामा बेचिएको? मेरो पालामा, केपी ओलीको पालामा बेचिएको हो। रेकर्ड हेर्नुहोस् न।
भन्नुहोस्।
झापाको 7000 बिघा चिया बगान कसको पालामा बेचियो? तपाईँको चाहिँ नि आजभन्दा 30 वर्ष अगाडि नेपालमा सुनिलजी गोरखकाली टायर बन्थ्यो, एसियाकै नमुना टायर। त्यो टायर कारखाना, गोरखकाली टायर कारखाना कसले बेच्यो?
पक्कै पनि।
टलिबेस साजाबास कसको पालामा सिद्धियो? कसले बेच्यो कबाडीको भाउमा? चोबार सिमेन्ट कसले सिद्ध्यायो? कसको पालामा सिद्धियो? मेरो एजेन्डा भनेको म नेकपा एमालेको होइन, महाकाली नि, महाकालीको विषयमा मलाई थाहा छैन, नभएको कुरो म जान्दिनँ होइन, म किन त्यो विषय मैले होइन, मैले सुन्छु मात्रै होइन, अध्ययन गरेको छैन मैले, होइन मैले अध्ययन गरेको छैन होइन।
अनि महाकाली कसले बेच्यो? महाकालीको यो विवाद चाहिँ तपाईँले अध्ययन गर्नुभएको छैन। यो पनि त राष्ट्रिय इस्यु, राष्ट्रिय विवादित इस्यु हो यो पनि
त्यो बेचेको रहेछ भने कुरा उठाउँला, म आफै उठाउँछु, कुरा उठाउँछु।
उठाउनुहुन्छ। तपाईँको हजुरबा केपी शर्मा ओलीलाई महाकाली अथवा राष्ट्रघाती भनेको महाकाली सन्धिको बारेमा तपाईँ यसै गरी पक्कै पनि
यदि मेरो हजुरबाउले बेचेको रहेछ र राष्ट्रघात, एकछिन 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 राष्ट्र, एकछिन एकछिन तपाईँलाई म भन्दैछु, राष्ट्रघाती रहेछ भने म कुरा उठाउँछु, पक्कै उठाउँछु।
पक्कै हो है।
र राष्ट्रघाती भएको रहेछ भनेदेखि म मेरो हजुरबुवालाई म त्यतिखेर कुरा उठाउँछु, मलाई उठाउन गाह्रो छैन मेरो पार्टी अध्यक्षलाई, किन सत्य कुरा बोल्न होइन, सिधै किचनमा होइन, मलाई लोभ छैन, एकछिन एकछिन, मेरो लोभ छैन नि त, राजनीतिक मेरो व्यापार होइन, राजनीतिक मेरो पेसा होइन नि त।
तपाईँ सिधै किचनमा पुग्न सक्ने हैसियत राख्नुहुन्छ केपी शर्मा ओलीको घरमा।
मैले राजनीतिकमा मेरो हजुरबुवा रिसाउनु भयो भनेर मैले भात खान नपाउने होइन नि त। कुरा बुझ्नुभयो कि? म त 35-40 जनालाई रोजगार दिएर आएको मान्छे हो नि त यहाँ। कुरा बुझ्नु भएन? म भन्दैछु त तपाईँलाई म के भन्दैछु भने 2046 सालदेखि 2061 सालसम्म जति उद्योग धन्दा काल कारखाना बेचे त्यसको असर कहाँ पर्यो भन्दाखेरि नि हरियो पासपोर्ट मौलायो, खेती बढ्यो।
पक्कै पनि।
यहाँबाट 1 करोड युवा युवती आज थाहा छ साउदी, कतार र मलेसियामा काम गर्दैछन्। म तपाईँको टिभीबाट ती सबै युवा युवतीलाई आउनलाई अनुरोध गर्छु, तिनलाई यहाँ ल्याएर रोजगार सिर्जना गर्नु छ। अनि मात्रै हाम्रा देशमा रेलमा चढ्ने मान्छे हुन्छन्, अनि मात्रै हाम्रा देशमा कृषिदेखि लिएर हरेक क्रान्ति हुन्छ। कागजमा लेखेर नि कार्ल मार्क्सको किताब पढेर मात्रै हुन्छ, किताब पढेर मात्रै हुने भएदेखि नि तपाईँको खेत रोप्ने बेलामा नि कि हातले रोप्नुपर्छ कि मिसिनले नै रोप्नुपर्छ।
पक्कै पनि।
र मार्क्सको केही नेताहरूले मलाई अस्ति के भन्नु, तपाईँले अलिक कार्ल मार्क्सको किताब पढ्नुहोस् है दुर्गाजी भने,
म त्यही प्रश्न गर्दै थिएँ, तपाईँ मालेमावादको सिद्धान्त, जबजको सिद्धान्त पढ्नु भएको छ?
होइन, म त जबजको सिद्धान्त, मालेवादको सिद्धान्तमा नि मैले पढ्नै पर्दैन, म त हिँडिसकेको छु। मालेवादले, जबजले, तपाईँको चाहिँ नि कार्ल मार्क्सको सिद्धान्तमा के
तपाईँलाई थाहा छ मार्क्स, लेनिन, माओले के भन्छ, मदन भण्डारीको जबले के भन्छ भन्ने तपाईँलाई थाहा छ?
होइन के भन्छ भन्दाखेरि थाहा छ, के भन्छ उहाँहरूले भन्दाखेरि विकास गर्नुपर्छ, उद्योग धन्दा कल कारखाना खोल्नुपर्छ, विकाससँग जोडिनुपर्छ, उत्पादनसँग जोडिनुपर्छ भन्नुहुन्छ।
के भन्छ? ए त्यसपछि दुर्गा प्रसाई पैसाले नेता बनेको होइन कि पढेर रोजगारी दिएर विकासको सिर्जना गरेर नेता बनेको हो।
म त 3500लाई रोजगारी, अनि म त आजभन्दा हो 10 वर्ष अगाडि नै मैले त रोजगारी सिर्जना, म महिनाको 10 करोड तलब खुवाउँछु, कुरा बुझ्नु होइन, करोडौँ रुपियाँ ट्याक्स तिर्छु राज्यलाई।
ए
म त उत्पादनसँग, कार्ल मार्क्सको सिद्धान्तसँग हिँडेको मान्छे हुँ। म यहाँ खातामा
तपाईँको एउटा मेडिकल कलेज हो, अनि त्यसपछि तपाईँको अरू व्यवसाय क्यान्सर हस्पिटल छ, त्यसपछि बन्दैछ,
क्यान्सर हस्पिटल छ, एसियाकै नमुना छ, अर्को 5 स्टार होटल बन्दैछ, चारधाम बनाउँदैछु पूर्वमा।
तपाईँको कृषि फार्म पनि थियो क्यारे?
होइन, कृषि फार्म त मेरो पहिला मैले भैँसी पालेकै हो, मैले पछाडि गएर छोडेँ।
अहो
54-55देखि छोडेँ मैले भैँसी पाल्नलाई। मैले 150वटा भैँसी पालेको थियो, एउटा भैँसी पालेको होइन होइन। मैले काम राम्रै गरेर राम्रोसँगले दुःख गरेर बसेको मान्छे हो। तर मैले के
यति ठुलो लगानी दुर्गा प्रसाईको कहाँबाट आयो भनेर भन्नेहरू पनि थुप्रै छन्। यो पनि प्रश्न पारिदिनुहोस् त, यो पनि प्रश्न पार्ने विषय हो।
होइन त्यो भन्नेलाई एकछिन होइन होइन, तपाईँको एउटा कुरो के थियो भने नि, हाम्रो पर्साईहरू पूर्वको पर्साईहरू भनेपछि राम्ररी बुझ्दा हुन्छ। मैले भने त मेरो सन्तान भनेको लोटा लिएर आएको सन्तान होइन, कुरा बुझ्नु होइन। यो लोटा लिएर आउनेलाई उठाउनु नि कुरो। मेरो बाउ त यहीँ दुई जन्मेको, मेरो पुस्ताहरू यहीँ जन्मेर जङ्गल फाँडेर बसेको। फेरि जङ्गल फाँडेर बसेको भन्दा सुकुम्बासी भन्थे, त्यतिखेर फाँड्ने नै चलन थियो।
तपाईँहरू उता पूर्वको आठराईबाट झापा झरेको परिवार होइन?
आठराईबाट झरेको परिवार हो। र पर्छ
अनि तपाईँको सम्बन्ध गिरी परिवारसँग जोडियो पनि हो।
होइन, गिरी परिवारसँग पनि छ थियो होइन, ससुरालीहरू गिरी हुन्, गिरीसँग होइन त्यहाँ ठिक छ, ससुराली गिरी परिवार हुन्।
तपाईँको ससुराली गिरी परिवार। होइन, मैले सकारात्मक रूपमा तपाईँसँग छलफल गर्न खोजेको हुँ, पक्कै पनि।
तपाईँले भन्न खोजेको होइन, मेरो गिरीहरूसँग मेरो ससुराली हुन् होइन, ठिक छ, केही छैन। गिरी मेरो ससुरालीहरूसँग सम्पन्न हुन्, हामी पनि सम्पन्न नै हौँ होइन, र हामी चाहिँ केही नखाने होइनौँ होइन।
होइन, मैले तपाईँलाई अहिले मैले भने तपाईँलाई मैले मेडिकल माफिया पनि भन्दिनँ, किनकि तपाईँले सम्बन्ध लिनु भएको छैन, तपाईँलाई कुनै बैङ्कमा तपाईँलाई आर्थिक तपाईँ कालो सूचीमा पनि पर्नु भएको छैन, त्यो पनि म तपाईँलाई भन्दिनँ।
त्यसले गर्दाखेरि एउटा कुरो होइन, म एकछिन होइन, तपाईँलाई म एउटा कुरा भन्छु
र होइन, अरूले लगाएको आरोप म तपाईँलाई लगाउँदिनँ, तर मैले सोधेको दुर्गा प्रसाईको यो किसिमको आर्थिक हैसियत चाहिँ के हो भनेर सोधिए हेरेको प्रश्न तपाईँलाई सोधेको मैले।
होइन, मलाई होइन, मैले एउटा कुरो के छ भने नि, तपाईँ आर्थिक हैसियतमा कसैकोमा पनि नजानुहोस्, राजनीतिक हैसियतमा कसैकोमा पनि नजानुहोस् होइन।
होइन, दुर्गा प्रसाई एउटा व्यापारिक पृष्ठभूमिको पनि हो नि त।
एउटा कर्म गर्ने मान्छेले नि आफै हैसियत बनाउँछ, यो संसारको रुल हो। म काम गर्ने मान्छे हुँ, त्यसले गर्दाखेरि अब मसँगै पढेका साथीहरू नि आज गाउँमा कुखुरै पालेर बसेका छन्, भैँसी नै हेरेर बसेका छन्।
हो,
म आज 3500लाई रोजगारी दिने भने म मेहनत गर्छु नि त रात दिन। यी अहिले मेरा साथीहरू यतिखेर चाहिँ जाडो भयो भनेर सुतेका होलान्, म यहाँ तपाईँसँग आएर 8 बजी इन्टरभ्यू दिँदैछु सुनिलजी, किन मेहनतको कुरो हुन्छ।
पक्कै पनि।
मलाई अहिले 1 बजीको फ्लाइट छ, झापा जानु छ, काम गर्नु छ, कुरो भन्नु होइन, कामले गर्ने हो, कुरा भन्नु होइन। यो पैसो कहाँबाट आयो, त्यो पैसो न जस्तो छ नि तपाईँको, हिजो लोटा लिएर आउनेहरूलाई सोध्नुहोस् न कहाँबाट आयो भनेर।
हैसियत भएकालाई चाहिँ नसोध्नु भन्न खोज्नु भएको तपाईँले।
होइन, हैसियत होइन, हैसियत कसको थियो 20 वर्ष अगाडि? हैसियत 20 वर्ष अगाडि कसको थियो नेपालमा? के नेपालीहरू व्यापारी थिए?
थिएन,
नेपालमा 20 वर्ष अगाडि प्राइभेट ब्याङ्क थियो?
थिएन, कम थियो।
कसरी ब्याङ्कहरू भयो त? यी ब्याङ्कका मालिकहरूको के छ हालत हेर्नु भएको थियो? के थियो 20 वर्ष अगाडि? तपाईँले हेर्नु भएको छ?
पक्कै पनि।
हो, ती सबैलाई सोध्नु त, एकै ठाउँमा ल्याएर मलाई जुन गरेको प्रश्न छ नि गर्नु त, के मान्छेले कमाएर दुःख गरेर अघि बढ्न नपाउने?
अनि यस्तो हुँदो रहेछ, होइन, यस्तो हुँदो रहेछ, जब एउटा व्यापारिक पृष्ठभूमिबाट राजनीतिमा आइसकेपछि मान्छेले प्रश्न चाहिँ गर्छन्, त्यसको जवाब चाहिँ दिनुपर्छ।
होइन, प्रश्न गरौँला न। मसँग भएको भोलि म कुनै दिन ठाउँमा पुगेँ भने सम्पत्ति देखाउनु पर्ने भयो भने म सार्वजनिक गरिदिउँला, मलाई ठुलो आपत्तिको कुरो भएन, गरिदिउँला।
तपाईँले सम्पत्ति सार्वजनिक नै गर्नुपर्छ, त्यो त पर्छ। त्यति पारदर्शी छ दुर्गा प्रसाई।
किन मेरो मैले तपाईँलाई अघि भन्नुभयो त, मैले 2048 सालदेखि ब्याङ्किङ कारोबार गरेको, नेपाल ब्याङ्कदेखि लिएर सुरु गरेको, आज 2078 सालसम्म हुँदा पनि नि एउटा पनि ब्ल्याक लिस्टमा नपरेको मान्छे हो। आज 30 वर्ष काम गर्दाखेरि दुर्गा प्रसाई कुरा बुझ्नुभयो कि? मेरा रेकर्डहरू त्यस्ता छन्, रेकर्डहरू त्यस्ता छन्। त्यसले गर्दाखेरि तपाईँलाई म एउटा कुरा के भन्छु भने, कोभिडको बेलामा कसैले तलब खुवाउन सकेनन्, तपाईँहरूकै ठुला मिडियाका अगाडि चाहिँ नि धरना बसे होइन, तलब नदिएर 3 वर्षको तलब। अस्तिको दिन मैले पढेको थिएँ यहाँ मिडियाको तपाईँहरूको सञ्जाललाई के भन्छ, महासङ्घले चाहिँ नि अब धरना दिने ठुला मिडियाहरूलाई, बिग हाउसहरूलाई भनेर मैले पढेको।
पत्रकार महासङ्घ। अनि त्यो समस्या त आयो मिडियामा मात्र होइन, सबै औद्योगिक क्षेत्रमा, सबै उद्योग क्षेत्रमा पर्यो यो त, यो समस्या कोरोनाको कारणले पर्यो।
अनि ती मिडियाका मालिकहरूलाई तपाईँले प्रश्न गर्नु न, ती मिडियाका एकछिन, ती मिडियाका मालिकहरूलाई एकछिन अरू बोल्न डराउँछन् होला, म डराउँदिनँ। ती मिडियाका मालिकहरूको हैसियत के थियो 20 वर्ष अगाडि सोध्नुहोस् न एकपल्ट, पक्की फर्की सोध्नुहोस् त ती सबैलाई। नेपालमा भएका हरेक नेपालीको 20 वर्ष अगाडिको हैसियत सोध्नुहोस्, 20-25 वर्ष अगाडिको हैसियत सोध्नुहोस् त।
ती सबैले पनि तपाईँले जस्तै गरी खाएका होला नि त। ती सबैले तपाईँ जस्तै, तपाईँले भने जस्तै गरी खाएको, व्यवसाय गरेर कमाएको होला नि त।
हो भनेपछि मैले पनि त गरी खाएको हो नि त। अनि मैले चाहिँ गरी खाँदाखेरि सबै एकछिन मैले गर्दाखेरि चाहिँ यहाँ सुन्नु न, म हेर्नुहोस्, म अख्तियार पनि भोगेर क्लिन चिट पाएको, सम्पत्ति शुद्धिकरण पनि भोगेर क्लिन चिट पाएको, सबै भोगेर क्लिन चिट पाएको, कुरो बुझ्नुभयो कि भएन? त्यसले गर्दाखेरि यो जुन प्रश्न छ नि, एकजना मलाई पहिला हाम्रो यो टिभी के अरे इमेज टिभीमा पनि त्यस्तै गरेर प्रश्न गर्नुभयो एकजना पत्रकार साथीले।
खैर, कुनै व्यक्तिले, कुनै पत्रकार सहकर्मीले होइन, यो विषय होइन, तपाईँले चित्त दुखाउने ठाउँ छैन।
मैले उहाँलाई भन्छु आज पनि उहाँ यहाँ म चित्त सर, म उहाँ आज नि, उहाँ आज पनि त्यही एकछिन एकछिन म तपाईँलाई भन्दैछु, आज उहाँ पनि त्यही ठाउँमा बसेर इन्टरभ्यू लिइराख्नु भएको छ।
तपाईँमाथि लागेको प्रश्न तपाईँलाई मैले सोधेको मात्रै हो।
उहाँको प्रगति धेरै भयो काठमाडौँमा घर बनाउनु भयो होला, अरू के गर्नुभयो?
होइन, काम गर्ने र व्यवसाय गर्नेमा फरकता हुन्छ, यसरी बुझौँ न प्रसाईज्यू।
होइन होइन होइन, मान्छेले एकछिन आफ्नो आफ्नो कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भन्छ क्या।
कसले कति बुझ्छ त्यसको नै चर्चा हुन्छ।
हो कुरा बुझ्नु भएन? मैले भने त ल
अब खैर आज हामीले यो व्यक्तिगत विषय भन्दा पनि अब अलिकति राजनीति विषयकोमा चर्चा गरौँ।
राजनीतिक विषयमा जाउँ।
अब एउटा फेरि अर्को एउटा तपाईँमाथि लाग्ने आरोप, यो नेकपा एमालेमा म आउँछु, तपाईँको विकासको योजना बारेमा पनि म आउँछु, तपाईँले कसरी अब नेकपा एमालेलाई चाहिँ विकासवादी पार्टी बनाउनुहुन्छ भन्ने सवालमा पनि आउँछु।
लाउनु न।
तर त्योभन्दा अगाडि के भन्ने गर्छन् भन्दाखेरि दुर्गा प्रसाई, कोमल ओली, मोती दुगड केन्द्रीय सदस्य भए, अब त्यसको नेतृत्व एमालेको नेतृत्व अब तिनीहरूले गर्छन्। भीम रावल, घनश्याम भूषाल, हिजो मात्र एकजना पूर्व सांसद सुभाष कर्मचारीले पार्टी नै छोड्नुभयो। अब उनीहरूको हालत चाहिँ कस्तो हुन्छ, चिन्ताको विषय भयो भन्नेहरू पनि थुप्रै भेटिएका छन्। त्यो चर्चा तपाईँले पनि सुन्नुभएको होला, के हो त यो? अलिक प्रश्न पारिदिनुहोस् न।
अब एउटा कुरो के छ भन्दाखेरि सत्य कुरा गर्नुपर्छ होइन। मैले भने नि अब भीमरावल दाईको कुरा गर्ने हो भने हरेक टाइम हुन्छ हरेक कुराको। जस्तै 30 सालमा मैले मनमोहन अधिकारीलाई चिठी पुर्याएँ भनेर त्यही भाँचेर सधैँभरि खानालाई राम्रो होइन होला, होइन, राम्रो होइन होला। काम गर्ने मान्छे चाहियो नि त। म त कामले आएको हो, म कामले आएको हो, अरू केले आएका हुन् मलाई थाहा छैन, म कामले आएको हो।
पक्कै पनि।
कोमल दिदी के भएर आउनुभएको, मोतीलालजी के भएर आउनुभएको मलाई थाहा छैन, म कामले आएको मान्छे हो। कुरा बुझ्नु भएन? मैले भने नि मेरो एजेन्डा भनेको यो देशमा उद्योग धन्दा कल कारखाना खोल्नु छ, यो देश मेडिकल हब बनाउनु पर्नेछ, यो देशमा युनिभर्सिटीहरू खोल्नु छ, यो देशमा 1 करोड युवा युवतीलाई ल्याउनु छ।
होइन, म त्यो आउँछु, म त्यो प्रसङ्गमा आउँछु, तर त्योभन्दा अगाडि तपाईँको केन्द्रीय सदस्यताको राजनीतिक हैसियत के भनेर सोध्नेहरूलाई जवाफ भने क्या मैले।
म त्यो एजेन्डामा आएको मान्छे हो। यहाँ सुन्नुहोस्, अब भीम अब कोही मान्छे कार्ल मार्क्सको कुरा गरिरहेको छन्, होटलमा बस्यो, सिगरेट खायो, लेखिराख्यो, त्यो उहाँको बुद्धि हो।
भन्नुहोस्।
मान्छे कहाँबाट पछि पर्छ तपाईँलाई थाहा छ? हिजोको आवश्यकता भनेको जेल नेल बस्ने आवश्यकता थियो, बसे साथीहरू बस्नुभयो, उहाँहरू सिनियर दाईहरू, हाम्रै हजुरबुवा 14 वर्ष बस्नुभयो, आवश्यकता थियो, जेल नेल बस्नुभयो, सबै थोक गर्नुभयो। अब आजको आवश्यकता नि जेल नेल बस्ने होइन, विकास गर्ने आवश्यकता छ। तर उहाँहरू के भन्नुहुन्छ जतिखेर भने पनि नि, हामी हिजो जेल बसेको, हामी यो गरेको, हामी त्यो गरेको, खालि त्यही कुरा भनेर हुँदैन नि त, हुन्छ त हुँदैन नि त। खालि काम गर्ने कुरा ल्याउनु पर्यो नि त। खोइ त काम गर्ने कुरा? जस्तो माओवादीकै पनि हिजो एउटा एजेन्डा हिजो पास गर्दै गर्दाखेरि खोइ त विकास गर्ने एजेन्डा खोइ, होइन
छ त, उत्पादनलाई जनतासँग जोड्ने भनेको त आर्थिक गतिविधि गर्ने अथवा आर्थिक मुद्दामा जोडिने हुन्छ नि हो नि।
होइन होइन, किनभने हो त्यही हो, अघि आउने हो त्यही भएर हो प्रचण्डले करेक्सन गर्नु पर्थ्यो क्या पहिला, यो कुरा ढिलो भयो।
ए ढिलो भयो प्रचण्डको करेक्सन।
अघि आउने बुद्धि पछि आयो, पछि आउने बुद्धिले आची खायो भन्छन् क्या, भएको त्यो हो होइन। अहिले आएर भन्नुभयो नि होइन, कुरा बुझ्नु भएन?
अब प्रत्येक कार्यकर्ता उत्पादनसँग जोडिनुपर्छ भनेको उहाँले व्यवसाय गर्नुपर्छ र आफै बाँच्नुपर्छ भन्न खोजेको हो।
उद्योग धन्दा हो, यही पार्टीभित्र कस्तो मान्छे छन् तपाईँलाई थाहा छ? उद्योग धन्दा कल कारखाना व्यवसायसँग जोडिने मान्छे चाहिँ पार्टीमा हुनु हुँदैन भन्ने मान्छे पनि छन् एमाले
भन्नुहोस् त। एमाले भित्र अब तपाईँको सङ्घर्ष त तिनीहरूसँग पर्ने भयो त सिधा।
भित्र छन्। होइन, मेरो सङ्घर्षै पर्दैन नि,
तपाईँ विकासको कुरा गर्नुहुन्छ, उहाँहरू विकास अथवा व्यवसाय गर्नुहुन्न भन्नुहुन्छ, त्यही कारणले हो।
उहाँहरू त्यस्तो भन्नुहुन्छ हो, त्यही भएर उहाँहरू पछि पर्नुहुन्छ हो। उहाँहरू पछि परेकै कारण त्यही हो नि। एमाले पार्टी है र हाम्रो अध्यक्ष हिँड्नुहुन्छ, पशुपति आउनु पऱ्यो भने त झापाबाट चढ्दा त पश्चिमै चढ्नु पऱ्यो नि त, उहाँहरू पूर्व चढ्नुहुन्छ भने कसरी मिल्छ?
पक्कै पनि।
अनि पूर्व जाने मान्छे छोडिएन पशुपतिको दर्शन गर्न आउनलाई त नि।
तपाईँ जवाब चाहिँ कति मिठो गरी मिलाएर दिनुहुन्छ है, यो कला चाहिँ तपाईँसँग छ कि?
होइन, कला होइन, सत्य हो नि त, भोगेर आएको कुरा हो नि त। त्यसले गर्दाखेरि जो साथीहरूले हिजोका कुरा गर्नुहुन्छ नि, मैले भने त अस्ति एकजना नेताले मलाई कार्ल मार्क्सको किताब पढ्नु पऱ्यो, तपाईँले अध्ययन गर्नु पऱ्यो भन्नुभयो। मैले उहाँलाई के भने भनेदेखि नि, नेताले केन्द्रीय नेताले मैले के भने नि, कार्ल मार्क्सको किताब पढ्नुपर्छ, स्वस्थानी पढ्नुपर्छ, गीता पढ्नुपर्छ, रामायण पढ्नुपर्छ, पढ्नुपर्छ,
एमालेकै एकजना केन्द्रीय नेताले पढ्नु चाहिँ पर्छ कि पर्दैन? पढ्नुहुन्छ तपाईँ? ए
पढ्छु, बुझ्छु। तर मैले उहाँलाई के भने भनेदेखि म उहाँलाई के भन्छु भने नि,
अब त तपाईँ त यो देशको ठुलो पार्टी के एमालेको केन्द्रीय सदस्य भइसक्नुभयो, अब त अध्ययन त गर्नुपर्छ।
हो त्यसो भए त यस्तो मैले भने त मेरो भनाइ के भने स्वस्थानी पनि पढ्नुपर्छ, रामायण पनि पढ्नुपर्छ, गीता पनि पढ्नुपर्छ, हो कार्ल मार्क्सको किताब पनि पढ्नुपर्छ, ज्ञानको कुरा लिनुपर्छ।
पक्कै पनि ज्ञान त सबैतिरबाट लिनुपर्छ,
तर कति कुरा लिने, कति कुरा अब पुराना भयो यसलाई छोडेर नयाँ कुराको आविष्कार गर्ने हो। विज्ञान भनेको त्यो हो, विकास भनेको त्यो हो, इतिहास पनि पढ्नुपर्छ।
इतिहास पनि पढ्नुपर्छ।
त्यसले गर्दाखेरि तपाईँलाई म एउटा कुरा भन्छु, त्यो हो भनेदेखि कालमार्क्सै किताब पढिराख्ने हो भने स्वस्थानीमुख पढेर शिवजीले हिजो सतीदेवीलाई बोकेर हिँडेको थियो नि त।
भन्नुहोस् त। अह
आज श्रीमती मऱ्यो भनेर शिवजीले चाहिँ सतीदेवी श्रीमती हुन् नि त, बोकेर हिँडेर जहाँ जहाँ काहीँ गएर चाहिँ हात झऱ्यो हातेश्वर बन्यो, काहीँ गएर चाहिँ खुट्टा झऱ्यो के बन्यो के बन्यो नि त।
अह
कि त्यो चलन त छैन नि त अहिले त, पीठ बन्यो नि त।
छैन, पीठहरू बनेका, अब त्यो चलन त सकिएको छ।
भनेपछि अब स्वस्थानी पढ्यो भनेर अहिले श्रीमानले चाहिँ अनि श्रीमती मरेपछि अनि त्यहाँबाट बोकेर हिँड्छ त, हिँड्दैन नि त। त्यो श्रीमतीलाई लगेर राम्रोसँगले दाह संस्कार गर्नु पऱ्यो नि त, गरेर अर्की बिहा गरेको छ कि छैन? विज्ञान भनेको यो।
तपाईँ कति वर्षको हुनुभयो दुर्गा प्रसाईज्यू?
म अहिले 50 वर्ष पुग्न लागेँ
तपाईँको योजना चाहिँ 30-35 वर्षको जस्तो देखिन्छ क्या, भिजन।
होइन, तपाईँले अहिले बुझ्नुभयो होइन? यो देशलाई, यो देशका युवाहरूले आज दुर्गा प्रसाईलाई किन चाहन्छन्? गफ होइन नि त।
अह त्यही भएर एमालेको चितवनको अधिवेशनमा दुर्गा प्रसाई जिन्दाबाद भनेर भनेका हुन्।
मलाई जिन्दाबाद किन भने
त्यो फेरि अरूले के भने भन्दा दुर्गा प्रसाईले पैसा खुवाएर तिनीहरूलाई लगाएको पनि भने क्या।
तपाईँलाई म एउटा कुरो के, पशुपतिनाथ उतिया छन्, दक्षिणकाली माता उतिया छन्, म हिन्दू धर्म मान्ने मान्छे हुँ, अरू मानुन् नमानुन् मलाई मतलब छैन।
अँ अँ त्यो आफ्नो ठाउँमा हो। अँ
कालो बोको काटेर तिनीहरूलाई नि ती भन्नेलाई रगत चाट्टै पसौँ भनौँ त दक्षिणकालीमा। मैले नचिनेका साथीहरूले त्यहाँ गरेका हुन्, चितवनका पश्चिमका साथीहरूले।
ए त्यसो भए ती झापाबाट आएका तपाईँका कार्यकर्ता होइनन् अथवा तपाईँले पैसा खुवाएर जिन्दाबाद भन्न लगाएको होइन, पक्का हो?
होइनन् होइनन् होइन होइन, यो कस्तो खालको कुरा गर्नुहुन्छ? धर्म धर्म कुरो भन्नको लगाएको होइन। र आज मेरो मलाई लेख्छ नि त तपाईँको अहिले यो टिभीमा कतिले गाली गर्लान्, माफिया पनि भन्लान्, कतिले चाहिँ दुर्गा प्रसाई पार्टी अध्यक्ष हुनुपर्छ, दुर्गा प्रसाई प्रधानमन्त्री हुनुपर्छ भनेर नारा लगाए त्यहाँ,
अह म सामाजिक सञ्जालमा त्यो कमेन्टहरू पनि म हेरिरहेको थिएँ तपाईँको अन्तर्वार्ता तलको
हेर्नु भएको छ होइन? हो, आजको आवश्यकता के हो भन्दाखेरि अब दुर्गा प्रसाईहरू जस्ता मान्छे छन्, अब उदाउँदैछन्, दुर्गा प्रसाईहरू जस्ता मान्छे आउनुपर्छ भन्ने खालको आम पब्लिकहरूको, युवाहरूको चाहना हो। म एउटा कुरो बोल्दैछु त, सुकुम्बासीको घरमा दुर्गा प्रसाई हुनु पर्यो भन्ने मेरो चाहना हो।
झापाको सुकुम्बासीको घरमा र जुम्लाको त्यो छानो नभएको घरमा दुर्गा प्रसाई।
घरमा दुर्गा प्रसाई पुग्नु पर्यो, दुर्गा प्रसाईको भिजन पुग्नु पर्यो।
ल भन्नुहोस् त्यसो भए तपाईँको त्यस्तो जनताको जनजनमा बस्ने र ठुल्ठुला उद्योग खोल्ने तपाईँको योजना, तपाईँको भिजन, तपाईँको सोच के छ त्यसो भएदेखि? ल भन्नुहोस् अब।
मेरो सोच के, अब मेरो सोच म तपाईँलाई भन्छु, मैले सालको 10 करोड रुपियाँ पैसा बजेट छुट्याएको छु, मेरो पर्सनल बजेट यो देशको विकासको लागि। मैले झापा जिल्लामा अहिले 5वटा स्कुल बनाउँदैछु, गरिबहरू पढ्ने स्कुल, हरेक ठाउँमा मन्दिरहरू बनाउँदैछु, बुढाबुढी बस्ने आश्रमहरू बनाइदिँदैछु। हरेक साल मैले 10-10 करोड छुट्याउँछु। मेरा छोराछोरी डाक्टर भए, मैले छोराछोरीलाई भनेको छ, एक बरु भोकै बस, विदेश नजाऊ, बरु भोकै मर, मलाई यो देशको माया छ, मलाई म जन्मेको ठाउँको माया छ। किन भन्नुहोस् न,
भन्नुहोस्।
म जन्मिँदाको साथी त्यो ठाउँमा गाडिएको छ, त्यही भएर मलाई माया छ। म पवित्र भूमि, मलाई जन्म दिने भूमिप्रति नि मैले गरेको कमाएको सबै सम्पत्ति हाल्न तयार छु। र मेरो देशका नागरिकहरू नि भोकै बस्नु हुँदैन, मेरो चाहना त्यो हो। नाङ्गै हिँड्नु हुँदैन। साम्यवादको अर्थ के हो? साम्यवाद साम्यवाद भन्छन्। सबैका घर हुनु पर्यो, सबैका छाना हुनु पर्यो, सबैले लुगा लाउन पाउनु पर्यो, सबैले खाना पाउनु पर्यो। तर आज यही राजनीतिकले साम्यवादमा को पुग्छ? यही हो, खालि राजनीतिक मात्रै, राजनीतिका लागि राजनीतिक हुन्छ कि विकासका लागि कसैले सोध्यो? अस्ति हाम्रो नेपाली काङ्ग्रेसका युवा नेता हुनुहुन्छ गगन थापा, महामन्त्री हुनुभयो, उहाँलाई बधाई पनि छ। उहाँले के भन्नु भने काङ्ग्रेसको एउटा कार्यकर्ता उभिन्छ, ए कम्युनिस्टको एउटा कार्यकर्ता उभिन्छ, अनि त्यहाँबाट चाहिँ यो बेच्यो त्यो बेच्यो भन्छ, तपाईँहरू हेरिराख्नुहुन्छ भन्छ। म उहाँलाई रेकर्ड दिन्छु, त्यतिखेर पत्रिकाका मसँग छन् गगनजीलाई है। 2046 साल पछाडि 2060 सालसम्म कसको हातमा नेतृत्व थियो? गिरिजाप्रसाद कोइराला र कृष्णप्रसाद भट्टराईको लडाइँ कति चल्यो, कृष्णप्रसाद भट्टराई कसरी रोए है, यी कहानी हामीले बिर्सेका छैनौँ।
पक्कै पनि सबै पार्टीको एमाले, कङ्ग्रेस, माओवादी सबैको पार्टीको राजनीतिक दुरावस्थाको घाम चाहिँ छर्लङ्ग भएर त्यो इतिहास देखेर बुझेर आएको मान्छे हामी, तपाईँ हामी।
हो हिजो र अब हो, अब छल्नु पर्दैन कसैले पनि। र
पक्कै त्यही भएर तपाईँले गगन थापासँग चुनावी प्रतिस्पर्धा गर्छु भनेर उद्घोष गरेको हो। तपाईँ कहिले प्रचण्डसँग गर्छु भन्नुहुन्छ, कहिले शेरबहादुर देउवासँग, कहिले गगनसँग, कहिले बाबुरामसँग, जहाँ उहाँको क्षेत्र छु त्यही क्षेत्र छ, त्यहीँ गएर प्रतिस्पर्धा गर्छु भन्नुहुन्छ।
म गर्छु, म एकछिन, मैले नेपाल होइन होइन होइन, मैले नेपाल, म तपाईँलाई म भन्दैछु त, म तपाईँलाई भन्नु न, बाबुराम भट्ट एकछिन, मसँग भिजन छ नि त, म मेरो एजेन्डा लिएर जान्छु, उहाँहरू एजेन्डा राजनीतिक एजेन्डा लिएर जानुहुन्छ।
ल भन्नुहोस्।
म अहिले पनि भन्दैछु, मलाई मेरो पार्टीले एमाले उद्योग विभागको जिम्मा लगायो। उद्योग विभाग भनेको के हो भन्दाखेरि देशमा उद्योग धन्दा कल कारखाना कसरी खोल्ने, कसरी रोजगार सिर्जना गर्ने।
पक्कै पनि।
तपाईँलाई म आज एउटा कुरो भनौँ, 100 रुपियाँको सामान यहाँ सुन्नुहोस्, 1 लाखको सामान तपाईँको पुलमाथिबाट आउँछ भन्सारमा, 1 लाखको सामान पुलमाथिबाट आउँछ, एक नम्बरी बाटो हो।
एक लाखको सामान पुल मुन्तिरबाट आउँछ।
1 लाख होइन, 1 लाखको सामान पुलमाथिबाट आउँछ, 59 लाखको सामान चाहिँ पुलमुनिबाट आउँछ। कुरा भन्नु होइन
बुझेँ मैले। कर छली भन्न खोज्नु भएको तपाईँले।
हो, हरेक ठाउँमा कर छली होइन, त्यो भन्सार छली हो, छली हो।
मानव भन्सार छली।
यस्ता कुरालाई हामीले बुझेका छौँ, कसरी देशमा आर्थिक उद्योग कल कारखाना गर्ने। तपाईँलाई एउटा कुरो थाहा छ, आज जुन सेयर बजारको कुरो छ नि, म त नपढेको मान्छे, त्यत्रो आर्थिक विश्लेषक पनि होइन, यहाँ ठुल्ठुला विश्लेषक यो के भन्छ विज्ञहरू भन्छन् नि, म त त्यस्तो पनि होइन। मैले जहिले सेयरमा लगानी नगरे है, सेयरमा लगानी नगरे एक दिन डुब्छौ भनेको थियो, आज हाहाकार छ। किन भन्दाखेरि कुनै पनि देशको सरकारले, अमेरिकामा कुनै कम्पनी डुब्न खोज्यो भने सरकारले टेक ओभर गर्छ, त्यो कम्पनी बचाउँछ। यहाँ त के भन्छ तपाईँलाई थाहा छ, लाइसेन्स दिन्छ, बना भन्छ, बनाइसकेपछि नि चलाउन दिँदैन। अनि यस्तो अनकम्फर्टेबल गभर्मेन्ट, यस्तो आफैमा स्थिरता नभएको, आफैमा भरोसा नभएको गभर्मेन्टको उसमा सेयर किनेपछि मान्छेको बिचल्ली हुन्छ कि हुँदैन? अब
सेयर तपाईँले भन्न खोज्नु भयो सेयर उत्पादनमुखी होइन, मुखी होइन, होइन, अर्को चाहिँ मुखी होइन, अर्को चाहिँ
सेयर उत्पादनमुखी त होइन, एउटा कुरो उत्पादनमुखी होइन, सेयर र जग्गा उत्पादनमुखी होइन त्यो हो। तर सेयरमा पनि कारोबार, सेयर कतिखेर हुन्छ भन्दाखेरि जस्तो अमेरिकामा सेयर कारोबार के विकास गर्ने पुगिसक्यो, अब बनाउनु नै केही छैन, चरम विकास भइसकेपछि पैसा केमा लगानी गर्ने भन्ने कुरा हो।
ए चरम विकास भइसके पछाडि चाहिँ सेयर
तर यहाँ त के भइदियो भन्दाखेरि नि, जसले अब खाना न बिचरा दुःख गरेको छ, ऋण गरेर सेयर किनेको छ, अब ब्याङ्कहरूको सेयर किनेको छ, ब्याङ्कहरू फस्टायो, ब्याङ्कका मालिकहरू फस्टायो। हाइड्रो छ, तपाईँलाई थाहा छ हाइड्रो, आज हाइड्रो 10,000 मेगावाट हाइड्रो निस्किँदैछ, जम्मा 1700 मेगावाट पनि खपत हुँदैन नेपालमा। अरू हाइड्रो त खेर जान्छ, खेर जानु भनेको नेपालीहरूकै खेर जानु हो कि होइन?
अनि त्यसो भए तपाईँ जस्ता उद्योगिक व्यवसायले उद्योग धन्दा खोल्नुपर्छ, ऊर्जा उत्पादनलाई
हो, अनि भएका उद्योग धन्दा हो, म भन्दैछु त भएका उद्योग धन्दा कल कारखाना त हाम्रो नेपाली काङ्ग्रेस जो हाम्रो गगनजी अस्ति बोल्नुभयो नि, उहाँहरूकै पुर्खाले बेच्यो नि त।
ए तपाईँ त्यसो भए उहाँहरूसँग यही एजेन्डा बोकेर चुनावी प्रतिस्पर्धा गर्छु भनेको हो तपाईँले?
मेरो होइन, म त आम। अनि 2046 भन्दा उता तपाईँले रेकर्ड हेर्नुहोस्, नेपालबाट नि तपाईँको चाहिँ नि राजदूतहरू जान्थे क्या पढ्न, उता बाहिर राजदूत भएर जान्थे, बेलायत पढ्न जान्थे। तर 2046 पछाडि, 2046 भन्दा अगाडि एक चप्परी माटो नभएको सिङ्गापुर कस्तो भयो? 2046 भन्दा उताको साउदी अरब, कतार, दुबई कस्तो भयो? बालुवाको ढिस्को होइन, हाम्रै नेपाली गरेर बनायो। 2046 पछि हाम्रो देश पहाड तराई हिमाल जम्मै भएको, हाम्रो देशको हालत के बनायो?
पक्कै पनि अहिले हाम्रो हालत आयात र निर्यात हाम्रो कुनै समय बराबरी थियो, अहिले आयात 80% छ, निर्यात 20% छ।
अनि तपाईँलाई अर्को कुरा भन्छु सुनिलजी, देशमा 150वटा नर्सिङ कलेज थियो, 137वटा नर्सिङ कलेज बन्द गराए अहिले। र 1 लाख भर्खर मात्र 1 लाख चेलीहरू विदेश पढ्न बाध्य बनाए, एमडीको नाममा विदेश, एमबिबिएसको नाममा 10+2 भन्दा माथि बन्द
भर्खरै मात्र। यो सबै कुरा तपाईँलाई थाहा छ। तपाईँको हजुरबा प्रधानमन्त्री हुँदा चाहिँ किन यो विषयमा उठाउनु भएन तपाईँले?
होइन। यहाँ विज्ञ छन् बाबा, विज्ञ छन् यहाँ माइतीघर मण्डलामा सेता कपाल फुलेका मान्छेहरू विज्ञ छन् त, कागजको टोपी लगाएर उभिने। एउटा पार्टी थियो त विवेकशील साझा पार्टी, उसको एजेन्डा हो त यो देशमा उद्योग धन्दा कल कारखाना खोल्नु हुँदैन, मेडिकल कलेज बनाउनु हुँदैन, धेर भए डक्टर नर्सहरू।
हो
हाम्रो भनाइ के हो थाहा छ? नर्सहरू पठाउन, अहिले लन्डनले माग्यो नि, राम्रो कुरा हो, हो स्किल मेन पावर पठाउन, साउदी पठाउँदा पनि स्किल मेन पावर पठाउन।
माग्यो।
विवेकशील साझा पार्टी हुनुहुन्छ त उहाँहरूको एजेन्डा त त्यो हो नि त माइतीघर मण्डलामा। अनि त्यहाँबाट चाहिँ हाम्रो विवेकशील साझा पार्टीको रविन्द्र मिश्रजी हेर्नुहोस् त, विकल्प भनेर आउनुभएको होइन, विकल्प देखियो होइन, देशको विकल्प भनेर आउनुभएको होइन,
संवैधानिक राजतन्त्र नै हुनुपर्छ भन्ने एजेन्डामा पुग्नुभयो।
हो पुग्नुभयो होइन। भनेपछि त कहाँ हुनुहुँदो रहेछ अहिले उहाँहरू पार्टी फुटाफुट?
यसो गरेको हुन्छ नि, यति धेरै तपाईँसँग योजना छ, यति धेरै तपाईँसँग भिजन छ, तपाईँसँग आयोजना छ, तपाईँ दुर्गा प्रसाईले नै पार्टी खोलिदिएको भए के हुन्थ्यो त?
होइन। म अहिले किन पार्टी खोल्छु? मेरो अध्यक्षसँग यो भिजन छ, मेरो अध्यक्षलाई म भन्छु, म केन्द्रीय सदस्य भर्खर भएको छु, उद्योग विभागको जिम्मा मलाई दिनुभएको छ, म अब नेपालमा बिजनेस समिट गर्छु, म होइन संसारका मान्छे यो धरतीमा आउने बनाउने मेरो लक्ष्य हो, मेरो एजेन्डा यो हुन्छ।
ए
म मेरो हजुरबुवालाई भन्छु, पार्टी अध्यक्षलाई भन्छु, र तपाईँहरूले के बुझ्नुहोस् भनेदेखि यो देशमा भगवान कृष्णले के भनेको छ भने नि तपाईँको दुईवटा कुरा भन्छु। म एउटा एफिलिएसन माग्दा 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 थाकेको क्या नेताहरूको घरमा गएर, के भन्दा यही देशको विकासको लागि थियो क्या।
त्यही भएर
पाण्डवले पाण्डव
तपाईँ खुमलटारदेखि बालकोटसम्म पुग्नुभयो, सबै छोड्नुभयो।
सबै छोड्ने मैले, मलाई मेरो छोराले के भन्यो भनेदेखि नि होइन त्यो
नारायण काजी श्रेष्ठसँग तपाईँको लडाइँ नै पर्यो, श्रीकृष्ण गिरीसँग तपाईँको झगडै पर्यो।
होइन, तपाईँलाई म भन्छु त, पाँच पाण्डवले नि पाँचवटा गाउँ मागेको थियो क्या। दुर्योधनले कुरुक्षेत्रको परिकल्पना गरेको, जसले कुरुक्षेत्रको परिकल्पना गर्यो त्यसको के हालत भयो। मैले जम्मा एउटा एफिलिएसन मागेको थियो। आज हेर्दै जानु होला तपाईँले, भगवान कृष्णले गीतामा के भनेका छन्, जतिखेर अन्याय र अत्याचार बढ्दै जान्छ जुन ठाउँमा, त्यहाँ कुनै न कुनै रूपमा मेरो जन्म हुन्छ भनेर भनेको छ।
त्यसकारण आज दुर्गा प्रसाईको जन्म एमालेबाट भएको हो छ।
भएको छ, हो, भएको हो।
अनि तपाईँलाई त पार्टीको योगदानै छैन, के आधारमा केन्द्रीय सदस्य भनेर भन्नेहरूलाई त अब जवाब के दिने त?
कुन कस्तो योगदान
एमालेमा दुर्गा प्रसाईको केन्द्रीय सदस्य बन्ने योगदान के भनेर प्रश्न गर्नेहरूलाई चाहिँ के भन्ने अब?
होइन मेरो। एकछिन एकछिन एकछिन, म एउटा कुरो तपाईँलाई भनौँ, मेरो जतिको भिजन लिएर त्यो मलाई भन्ने मान्छेले नि मेरो जतिको भिजन लिएर उहाँ जानु नि, म छोडिदिन्छु, मलाई किन?
हो। अनि तपाईँ फेरि चितवनमा केन्द्रीय सदस्य नपाएपछि फन्केर हिँडेको भनेर आरोप पनि लगाए त्यही समूहले फेरि।
होइन होइन, यो गलत कुरा हो, होइन होइन, गलत कुरा हो। त्यही समूह त त्यो समूहको कुरा किन गर्ने? मैले अघि भनिनँ, यही हाम्रो पार्टीभित्र हाम्रो घनश्याम दाईले केन्द्रीय सदस्य अहिले स्थायी कमिटी के हुनुहुन्छ भीम रावल, उहाँहरू के भन्नुहुन्छ, उहाँहरू नरेश खरेलले उहाँहरू के भन्नुहुन्छ भने नि, राजनीति गर्ने मान्छेले उद्योग धन्दा कल कारखाना खोल्नु हुँदैन, सिर्फ राजनीति गर्नुपर्छ।
हो, भीम रावल हुनुहुन्छ, घनश्याम भूषाल हुनुहुन्छ, तपाईँकै झापाको नरेश खरेलहरू हुनुहुन्छ।
अनि राजनीति गर्ने मान्छेले अनि हिँड्ने बेलामा नि 1 लिटर तेल हाल्न चाहिँ अनि अर्को माफियासँग पैसा माग्न जाने। दुर्गा प्रसाई आज हिँड्दाखेरि नि तेल खोजेर हिँड्दैन नि, आफ्नो पैसामा हिँड्छ। मैले भने त 10 होइन 5 करोडकोमा हिँड्छु, भोलि मलाई आवश्यक पऱ्यो भने हेलिकप्टरमा हिँड्छु, त्यो मेरो कुरा हो, समयले माग्यो भने हो, तर गरी खानुपर्छ सुनिलजी।
दुर्गा प्रसाई त 5 करोडको गाडीमा हिँड्छ नि, तर गरी खानुपर्छ। ए
र तपाईँलाई म एउटा कुरा के भन्छु भने, आम मैले अस्ति एउटा फुड फेस्टिभल भन्ने मलाई इलाममा बोलाएँ, सन्तोलाको फुड फेस्टिभल। मैले त्यहाँ भने तपाईँहरूको फुड फेस्टिभलमा तपाईँहरूको यत्रो सन्तोला त हाम्रो यत्रो यत्रो फल्छ नि त, यत्रो फल हो भनेर विदेशका मान्छे ल्याएर देखाएर फेस्टिभल गर्नुपर्ने। तपाईँहरूको यो सन्तोला खाने मान्छे 1 करोड चाहिँ बाहिर छ, दुःखको कुरा। यो फुड फेस्टिभल त गर्नै पर्ने, ठुलो राम्रो चिज ल्याउँदा नि फेस्टिभल गरेर देखाउने हो। भनेपछि त्यो युवा भित्राउँ पहिला।
तपाईँ यति धेरै वैदेशिक रोजगारमा गएका ती नेपाली युवाको पक्षमा बोलिरहनु भएको छ। 60 लाख छन् नेपाली जनता, खाँडे नुन होइन।
60 लाख होइन, 1 करोडभन्दा बढी छन्।
अहिलेको राज्यको तथ्याङ्क
राज्यको
अनुसार ती सबै फर्के भने त दुर्गा प्रसाईलाई गाह्रो पर्ने भयो नि त।
होइन पर्दैन, होइन रोजगारी दिने
तपाईँसँग रोजगारी माग्न आयो भने राज्यप्रति त उनीहरूको विश्वास नभएर गएका होलान्।
होइन हो,
दुर्गा प्रसाईले त्यसको जिम्मेवारी लिन्छु भनेपछि त आउलान् नै फेरि।
म लिन्छु, म लिन्छु। मैले भने त आम पब्लिकहरूलाई दाजुभाइलाई आउनुहोस्, हेर्नुहोस्, यहाँबाट जाँदाखेरि दिनमा 3000 जान्छन् हो फुलको माला लगाएर। दसैँ भन्न पाएनन्, रुँदै रुँदै दसैँमा गएका छन्। दसैँको दिन परिवारसँग बस्ने अधिकार उनीहरूको होइन, पैसा नभएर त हो नि, यहाँ रोजगार नभएर त नि रुँदै रुँदै गए होइन। भनेपछि आउँदाखेरि नि एयरपोर्टको बाटोबाट दिनको 25 देखि 30 वटा लास काठो बाकसमा प्याक भएर आउँछ। के यही हेरिराख्ने सधैँभरि ठुलो ठुलो? यसैको लागि हो त राजनीतिक एजेन्डा पास गरेका।
तपाईँले मनदेखि बोल्या कि भावनात्मक रूपमा उहाँहरूको मन जित्न खोजेको हो? प्रश्न पार्नुहोस् त।
मैले भने होइन होइन होइन, म महाकसम उहाँहरू आउनुहोस्, म सत्य कुरा बोल्ने
यो युवाहरूको जुन भावना तपाईँले बोल्दै हुनुहुन्छ त्यो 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 वर्ग समूहको भावनामाथि तपाईँले राजनीति गर्न खोजेको हो कि साँच्चै तपाईँले चिन्ता व्यक्त गरेको हो?
होइन होइन होइन। मलाई एक बाबा सुनिलजी, तपाईँलाई नि आज एउटा राजनीति गर्ने मान्छेले त्यही एउटा गाडी लिएको छ, चढेको छ, केन्द्रीय सदस्य भएको छ, हिँडेको छ, एउटा धेरै भए गाड पाएको छ होइन। त्योभन्दा राम्रो स्ट्यान्डर्ड लाइफ त मैले हिँडेको छु नि, मलाई किन त्यहाँ जानु पऱ्यो? त्योभन्दा राम्ररी नेपालभरि मलाई मान्छेले चिनेका छन् नि, जहाँ गयो फोटो खिच्छन्, मलाई किन चिनिनु पर्यो? म उनीहरूको पीडा बोलिरहेको छु, सुकुम्बासीको पीडा बोलिरहेको छ दुर्गा प्रसाई, दृष्टिविहीनहरूको अन्तर्दृष्टि भएर दुर्गा प्रसाई बोलिरहेछ। जसका खुट्टा छैन त्यसको बैशाखी बन्न चाहन्छ दुर्गा प्रसाई।
तपाईँसित अलि ती वर्गलाई साथ दिने हैसियत त अहिले छ। झापाबाट त्यो काम सुरु गर्नुहोस् न, तपाईँ आफ्नै जिल्लाबाट, तपाईँकै प्रदेश नम्बर, तपाईँको क्षेत्र नम्बर 2 होइन, तीबाट सुरु गर्नुहोस्।
मैले गरिसकेँ त, ए बाबा मैले गरिसकेँ त, क्षेत्र नम्बर 2 होइन, मैले भने त म क्षेत्र नम्बर 2 मा गएको छु, मेरो क्षेत्र नम्बर 2 म त्यहाँ घर किनेर बसेको मान्छे होइन नि, म नयाँ मैले त्यहाँ उ गर्नुपर्ने होइन। मेरो त त्यहाँ त यता हेर्नु न, साथी गाडिएको छ यार त्यो ठाउँमा, यो धरती मेरो हो। हेर्नुहोस् यसपालि कोभिडले के देखायो सुनिलजी तपाईँलाई, मर्ने बेलामा त नेपालै चाहिँदो रहेछ नि आफू जन्मेको ठाउँ, किनभने नि आफूसँगैको साथी त्यो ठाउँमा गाडिएको हुन्छ। किन कोभिडको बेलामा यत्रो मान्छे आए त? मर्नलाई पनि थाक तल त खोज्दो रहेछ नि मान्छेले। त्यसले गर्दाखेरि धेरै गम्भीर कुरा छ सुनिलजी। तपाईँहरूलाई म एउटा अनुरोध के गर्छु भने यो देश दुईवटा कुराले बिग्रेको, सत्य कुरा हुनुपर्छ।
भन्नुहोस् त।
धेरै ठुलो पत्रकारिता भयो यहाँ, धेरै ठुलो पत्रकारहरू, एउटा धेरै ठुलो राजनीतिज्ञहरू भए, दुईवटा कुराले बिग्रेको देश हो।
एउटा त्यो भयो, अर्को अब आगामी निर्वाचनमा एमालेको दुई तिहाईको सरकार आउँछ भन्नुभएको छ तपाईँको पार्टी अध्यक्ष हजुरबुवाले, आएपछि तपाईँ यो सबै लागू गर्नुहुन्छ?
होइन, अब लागु अटोमेटिक हुँदै जान्छ, किनभनेदेखि नि सबै कुरा अब मिल्दै जान्छ। किनभने तपाईँहरू पनि म्याच्योर्ड हुनुभयो नि त सुनिलजी। 5 वर्ष अगाडि तपाईँ मलाई माफिया भन्नुहुन्थ्यो नि त, भन्नुहुन्थ्यो। आज होइन तपाईँलाई म माफिया भन्दिनँ, बल्ल चिने भन्नुहुँदैछ नि त, हो भन्नुहुँदैछ नि त हो। अहिले आम पत्रकारहरूले मलाई त्यसै भन्छन्, वास्तवमा दुर्गाजी तपाईँ सही हुनुहुँदो रहेछ।
अब अन्तिममा यो फेरि पछिल्लो समय केपी शर्मा ओलीलाई माओवादी पार्टी अध्यक्ष प्रचण्डले मेरो अधिवेशनमा पनि आउनुहोस् तपाईँ शुभकामना मन्तव्य दिन भनेर भनेपछि फेरि एमाले माओवादीको एकताको चर्चा सुरु भएको छ। तपाईँ चाहिँ मार्सी चामलबाट त्यसो मध्यस्थकर्ता गरेको व्यक्ति, सम्भावना तपाईँ देख्नुहुन्छ अन्तिममा?
हो होइन, यो त एउटा कुरो के छ भन्दाखेरि प्रचण्डले ठुलो गल्ती गरेको हो। प्रचण्डले पनि, प्रचण्ड भनेको एउटा इनोसेन्ट मान्छे हो, अहिले पनि म भन्छु।
ए
प्रचण्ड घेराबन्दीमा पर्नुभयो, सबैभन्दा बढी माधव कुमार नेपाल र नारायण काजीको घेराबन्दीमा पर्नुभयो।
कसको?
कुरा भन्नुभयो, पहिला नारायण काजीले केपी ओलीसँग नजिक हुनुभयो, प्रचण्डलाई लात हान्नुभयो त्यहीँभित्र सरकारमा हुँदा, अनि आफ्ना नियुक्ति गराउने ठाउँमा जस्तो श्रीकृष्ण गिरी आफ्ना मन्त्री खाने ठाउँमा आफूले गर्ने ठाउँमा सबै गराउनु भयो। त्यस पछाडि अनि त्यहाँबाट केपी ओलीसँग टाढा बसेर फेरि प्रचण्डलाई उ गरेर यो पार्टी तपाईँको अन्तिममा गएर नि माओवादी पार्टी छ नि, नारायण काजी श्रेष्ठज्यूको हुन्छ, उहाँले जनयुद्ध पनि गर्नु भएन, जनआन्दोलन पनि गर्नु भएन होइन। उहाँलाई शुभकामना पनि छ, यो पार्टीको छिटै उहाँ अध्यक्ष पनि हुनुहुँदैछ। तर उहाँ अध्यक्ष भइसक्दा यो नि पहिला पनि उहाँले कहिले मोटो मसाल पहिले पातलो मसाल चलाउनुहुन्थ्यो अरे, त्यस्तै पातलो पातलो बनाउनुहुन्छ। कार्यकर्ता त यता आइसके त माओवादीका कार्यकर्ता आइसके त।
अनि प्रचण्डको भविष्य, प्रचण्डको भविष्य
प्रचण्डको भविष्य त बिचरा अब उहाँ प्रचण्डको त अब अहिले तपाईँले हेर्नु भएन, उहाँले कि त उहाँ त अहिले पनि भरिसके मिल्न पाए हुन्थ्यो भन्नुहुन्छ होइन। भरिसके अहिले पनि मैले भने करेक्सन गर्ने ठाउँ छ, अहिले पनि उहाँले नि, अहिले म भन्दैछु त, उहाँले के भन्नु पर्यो भने ल दुर्गाजी आउनुहोस् तपाईँ फेरि हजुरबुवालाई राख्नुहोस्, म बस्छु, म कसैको कुरा सुन्दिनँ, एक गरौँ भनेर भन्नुभयो भने नि मार्सी होइन झापाको अब बासमती चामल खुवाउने कुरो भन्नु हो कि।
ए सम्भावना छ, अन्तिममा सम्भावना छ। हस् त, निकै महत्त्वपूर्ण विषय प्रसङ्गमा तपाईँसँग छलफल गऱ्यौँ, राजनीतिक अवस्था विकासका कुरा पनि गऱ्यौँ, निकै गम्भीर वैदेशिक रोजगारको सभामा पनि हामीले कुरा प्रसङ्ग उठायौँ। आजको विषय प्रसङ्गमा यो आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद तपाईँलाई, तपाईँको लागि सबैलाई।
आज हामीले विशेष गरी यो पछिल्लो राजनीतिक घटनाक्रम, त्यसै गरी कङ्ग्रेस एमाले माओवादीको अधिवेशन अनि दुर्गा प्रसाईको केन्द्रीय सदस्यताको विषय प्रसङ्ग, उहाँको व्यावसायिक प्रसङ्ग लगायतका विषय प्रसङ्गमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका केन्द्रीय सदस्य दुर्गा प्रसाई। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को प्रसङ्ग साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।